खास गरेर यो बुढासेरा जो छत्रदेव गाउँपालिका वार्ड नम्बर 4 को यो चाहिँ खास गरेर परशुरामेश्वर गुठी अन्तर्गतमा रहेको जग्गामा गाउँपालिका जो छत्रदेव गाउँपालिकाले आलु खेती गरिराखेको छ। यस विषयमा चाहिँ गाउँपालिकाका अध्यक्ष चन्द्रमान श्रेष्ठ ज्यूसँग हामीले केही प्रतिक्रिया लिएका छौँ। सर नमस्ते। हजुर, आराम हुनुहुन्छ?
नमस्कार। एकदम ठिक छ।
ठिक छ। अनि के छ यो गाउँपालिकाले खास गरी यो आलु खेती गरिराखेको रहेछ?
अब के भन्दाखेरि जुन परशुरामेश्वर बलकोटको जुन गुठी थियो, बाँझो जमिन थियो, त्यसलाई कसरी उपभोगमा ल्याउने भन्ने उसँगै सोचाइसँगै चाहिँ हामीले गत वर्षहरूमा चाहिँ आलु खेती पनि गऱ्यौँ, अनि पछि धान खेती पनि गऱ्यौँ र अहिले पनि मतलब फेरि के भन्दा मकै सिजनल चाहिँ मकै पनि गरौँ भन्ने खालको चाहिँ सोचाइ छ।
हजुर। हजुर। हजुर।
र अझ हाम्रो छत्र महाराजको पनि गुठीको चाहिँ तमाम खेत छ।
हजुर।
हामीले त्योभन्दा पनि कमसेकम केही देखासिकी केही उपभोक्ता मतलब उनीहरूले पनि गर्नुहुन्छ, कृषकले पनि गर्नुहुन्छ कि भन्ने सँगै चाहिँ हामीले यो कार्यक्रम चाहिँ मतलब सुरुवात गरेको हो।
कृषकले पनि उद्देश्यको। हजुर।
र ठिकै छ, जस्तो उदाहरणलाई जस्तो हामीले कारोबार गऱ्यौँ, 50%मा हामीले पनि गर्ने थियौँ भनेर भन्नुभयो।
हजुर।
हामीले चाहिँ रकम विनियोग पनि गरेका हौँ, तर चाहिँ कृषकले त्यो खालको चाहिँ अलिक बढी भयो, 50% बढी भयो भन्ने खालको त गुनासो आएको छ।
हजुर। हजुर।
आखिर त्यो पनि मतलब युटिलाइज हुन सक्ने खालको परिस्थिति छैन कि जस्तो लाग्छ मलाई।
हजुर।
हेरौँ अब के कसरी जानुहुन्छ। र यसलाई हामीलाई के भन्छ 5 वर्षसम्मको लागि हामीले चाहिँ मतलब उसमा लिएको
लिजमा लिनुभएको छ।
हो। त्यसमा चाहिँ नि हामीले निरन्तरता दिएर अझ यसलाई चाहिँ मतलब देखासिकी मतलब सबैलाई त्यो एउटा ऊ आओस्, चेतना आओस् भन्ने सँगै चाहिँ हाम्रो मुख्य उद्देश्य त्यो हो।
कृषकमा चेतना आओस् यस। हजुर।
र तत्र भएको छ, मतलब अरू देखासेखी गरिरहनु भएको छ।
हजुर।
ल धन्यवाद। ल।